अब अर्को पोइन्ट चाहिँ आर्थिक वृद्धि तथा उत्पादनको संरचना, इकोनोमिक ग्रोथ र प्रोडक्सन स्ट्रक्चर के छ भन्ने बारेमा हो। यो इन्टरनल इकोनोमीको बारेमा हो पक्कै पनि। अनि 8 नम्बर पोइन्टमा चाहिँ नेपालको आर्थिक वृद्धि तुलनात्मक रूपमा न्यून र अस्थिर रहेको भन्ने देखिएको छ, देखाएको छ यो श्वेतपत्रले। पछिल्लो एक दशकको अवधिमा वार्षिक औसत आर्थिक वृद्धि 4.2% रहेको छ है। लास्ट 10 इयरको एभरेज ग्रोथ रेट चाहिँ 4.2% रहेको छ। यस अवधिमा नेपालको अर्थतन्त्र न्यूनतम 2.4%को सङ्कुचन, -2.4% पनि भएको थियो यो लास्ट 10 इयरमा। र तपाईँको अधिकतम 9%सम्म चाहिँ एचिभ पनि गरेको थियो कि। यो भनेको सायद भूकम्पपछिको जुन रिकन्स्ट्रक्सन काल थियो, त्यो रिकन्स्ट्रक्सन कालमा चाहिँ 9%को चाहिँ तपाईँको ग्रोथ रेट एचिभ गरेको हुनुपर्छ। त्यसपछि फेरि कोरोनाले चाहिँ यो -2.4%सम्म गएको, यो सायद यही समय होला। र पछिल्लो वर्षहरूमा आर्थिक गतिविधि शिथिल रहँदा आर्थिक वर्ष 2081/82मा चाहिँ 4.61% विस्तार भएको अर्थतन्त्र आर्थिक वर्ष 2082/83मा चाहिँ 3.5%ले विस्तार हुने प्रक्षेपण छ। 81/82मा 4.61, पछिल्लो 10 वर्षको 4.2%, त्यो 10 वर्षमा चाहिँ -2.4%सम्म पनि भयो मिनिमम र म्याक्सिमम 9%सम्म पनि एचिभ भयो। र तपाईँको 81/82मा 4.61, 82/83मा चाहिँ तपाईँको 3.5%ले विस्तार हुने प्रक्षेपण गरेको छ। छिमेकी मुलुकहरूको अर्थतन्त्र विस्तारको तुलनामा नेपालको आर्थिक वृद्धि त एकदमै सुस्त छ। त्यसमा त छिमेकी फेरि हाम्रा यता इन्डिया र चाइना छन्, यिनीहरू यस्तो मजाले एचिभ गरिरहेछन्, डबल डिजिटको नै ग्रोथ रेट एचिभ गरेका थिए कैयौँ वर्ष त। त्यो हुँदाखेरि अर्थतन्त्र कृषिबाट औद्योगिकरण नहुँदै यो सबैभन्दा ठुलो समस्याको कुरा के हाम्रो के हुन्छ भने कुनै पनि इकोनोमीको स्ट्रक्चर भनेको एग्रो बेस्ड इकोनोमी अथवा एग्रिकल्चरमा बेस भएको इकोनोमीबाट इन्डस्ट्रीमा बेस भएको इकोनोमी जान्छ, त्यसपछि चाहिँ बल्ल हामी सर्भिस बेस्ड इकोनोमीमा भनेर जान्छौँ है। अब हाम्रो के भइरहेको छ, यो जुन इन्डस्ट्री बेस्ड इकोनोमी छ नि त्यसलाई स्किप गर्दैछ, एग्रो बेस्डबाट चाहिँ हामी सिधै सर्भिस बेस्ड इकोनोमीमा जाँदैछौँ। अर्थतन्त्र कृषिबाट औद्योगिकरण नहुँदै सेवा क्षेत्रतर्फ विस्तार भएको छ। अर्थतन्त्र उद्योग र कृषि क्षेत्रको योगदान खुम्चिँदै जाँदा सेवा क्षेत्रको योगदान विस्तार हुँदै गएको छ। यसको इम्प्याक्ट के हो भने जब तपाईँको इन्डस्ट्री चाहिँ राम्रो ग्रोथ हुन्छ, त्यसले चाहिँ mass production, mass employment create हुने हुन्छ। तर कृषि क्षेत्रमा पनि तपाईँको बाँच्नको लागि सब्सटेन्सियल चाहिँ तपाईँको कृषि गरिन्थ्यो, अनि सर्भिस सेक्टरमा पनि जति इन्डस्ट्रीले क्रिएट गर्थ्यो त्यति इम्प्लोइमेन्ट क्रिएट गर्दैन। त्यो हुँदाखेरि अर्थतन्त्रको उद्योग र कृषि क्षेत्रको योगदान खुम्चिँदै जाँदा सेवा क्षेत्रको योगदान विशेष आर्थिक वर्ष 2072-73मा चाहिँ कृषिको योगदान 28.4% थियो। 81/82मा चाहिँ यो खुम्चेर 25.2% हुन आइसकेको छ भने सेवा क्षेत्र चाहिँ तपाईँको 72-73मा चाहिँ 57.8% थियो भने यो बढिसक्यो, 62% पुगिसक्यो। तर यो बेला चाहिँ तपाईँको औद्योगिक क्षेत्रको कुरा गर्ने, औद्योगिक क्षेत्र 14.1%बाट घटेर 12.8% भएको छ। यो चाहिँ अब मैले भने इम्प्लोइमेन्टको हिसाबमा, मास प्रोडक्सनको हिसाबमा चाहिँ अलिकति अब यो जुन लयमा चाहिँ सामान्यतया अर्थतन्त्र जान्छन् त्यो लयमा गएन भन्ने हो। यसको इम्प्याक्ट चाहिँ पछि भविष्यमा देखिँदै जाला। र अर्थतन्त्र परम्परागत कृषिमा आधारित रहेको छ। कुल जनसङ्ख्याको 62% हामी प्रमुख पेसाको रूपमा चाहिँ कृषिलाई अगालेको भनेर भन्छौँ, तर मान्छे 62% त्यसैमा लागेका छन्। अनि टोटल जिडिपीमा चाहिँ फेरि त्यसको 25.2% मात्र कन्ट्रिब्युसन छ। विगत एक दशकमा कृषि क्षेत्रको वार्षिक औसत वृद्धि दर 3% मात्र रहेको छ। कृषियोग्य भूमिको उत्पादकत्व जुन यो कृषियोग्य अनि तपाईँको उर्बानको लागि र यो कृषियोग्य छैन भनेर चाहिँ क्लासिफाई गरेको छ। त्यसको कृषियोग्य भूमिको रूपमा क्लासिफाई गरेको भूमिको जमिनको उत्पादकत्व प्रोडक्टिभिटी समेत दक्षिण एसियाली मुलुकहरूको औसतभन्दा न्यून। मेट्रिक टन प्रति हेक्टरको हिसाब गर्ने हो भने 4.99 टन मात्र, मेट्रिक टन मात्र प्रत्येक हेक्टरमा उत्पादन भइरहेको छ। गहुँ 3 मेट्रिक टन प्रति हेक्टर, त्यस्तै मकै 3.46 मेट्रिक टन प्रति हेक्टर उत्पादन भएको छ। विगत एक दशकमा कृषि क्षेत्रको वार्षिक औसत वृद्धि दर 3.0% अथवा 3% मात्र रहेको छ। कृषिको आधुनिकीकरण, मोडर्नाइजेसन र कमर्सियलाइजेसन अथवा व्यावसायीकरण गरी उत्पादकत्व अभिवृद्धि गरिनुपर्ने छ। त्यो त हामीलाई तपाईँ हामीहरूले कैयौँ अगाडिदेखि पढिरहेका छौँ। त्यो हुँदाखेरि यो सरकारको यो नयाँ बजेट पहिलो बजेट हुनेछ। त्यो हुँदाखेरि कसरी गर्नेछ, अब त्यो बजेट आएपछि हामी फेरि यसको बारेमा कुरा गर्ने नै छौँ। उत्पादनमूलक उद्योगको अवस्था कमजोर रहेको छ। जुन चाहिँ उद्योगहरू अघि पनि कुरा गऱ्यौँ, इन्डस्ट्री विगत एक दशकमा कुल ग्रास्त उत्पादनमा उत्पादनमूलक औद्योगिक क्षेत्रको योगदान 5.4% मात्र रहेको छ। यस अवधिमा समग्र अर्थतन्त्र औसत 4.2%ले वृद्धि भइराख्दा पनि तपाईँको यो जुन उत्पादनमूलक औद्योगिकको विस्तार छ जुन, त्यो चाहिँ 2.9%ले मात्र भएको छ। लगानीको अपर्याप्तता, आयातित कच्चा पदार्थ माथिको उच्च निर्भरता, नवप्रवर्तन तथा उन्नत प्रविधिको न्यून अवलम्बन र उच्च उत्पादन लागत जस्ता कारणले गर्दा प्रतिस्पर्धात्मक क्षमता कमजोर भई मुलुकको औद्योगिकरणको अवस्था कमजोर रहेको छ भन्ने कुरा हो। 12 नम्बरमा पछिल्लो दशकमा विद्युत उत्पादनको उल्लेख्य उपलब्धि हासिल भएको छ। पक्कै पनि हामी लोड सेडिङबाट मुक्त भएर बर्खाको बेला त हामी बिजुली बेच्छौँ भारतलाई। विद्युत उत्पादन प्रारम्भ भए यता एक शताब्दी, एक शताब्दी भनेको 100 वर्षको अवधिमा, एक शताब्दीको अवधिमा 2068 असारसम्म 697.85 मेगावट मात्र विद्युत जडित क्षमता रहेकोमा तत्पश्चात 2068 पछि 78, 78, 79, 80, 81, 82 भनेपछि लगभग 14-15 वर्ष रहेकोमा तत्पश्चात छोटो अवधिमा नै 6 गुणाले वृद्धि। हेर्नुहोस् त, 2082 फागुन मसान्तसम्म यस्तो क्षमता 4105 मेगावट, 697.85 मेगावटबाट 4000 लेख्दाखेरि 4000 प्लस मेगावट पुगेको छ। धेरै जलविद्युत आयोजनाहरू निर्माणाधीन रहेका छन्। नेपाल अहिले विद्युत खुद निर्यात गर्न सक्ने भएको छ, तर सुक्खायामका लागि आयातबाट विद्युत खपतको माग पुरा गर्नु परेको छ, किनभने हाम्रा रन अफ रिभर रिजर्भेसन भन्दा पनि रन अफ रिभरमा बेस्ड हाइड्रो इलेक्ट्रिसिटी भएको हुनाले यो समस्या हो। प्रसारण लाइनको पहुँच र क्षमता विस्तार हुन नसक्दा निजी उत्पादनको विद्युत उपभोगसम्म पुर्याउन चुनौती कायमै छ। त्यसै गरी विद्युत उपभोग बढाउने र माग तथा आपूर्तिको सन्तुलन मिलाउँदै ऊर्जा सुरक्षा कायम राख्न जलाशययुक्त आयोजना एवं सौर्य ऊर्जा उत्पादनमा प्राथमिकता दिनुपर्ने स्थिति छ भन्ने कुरा छ। अनि 13 नम्बरमा सेवा क्षेत्रको विस्तार भए पनि मर्यादित रोजगारीका अवसरहरू पर्याप्त मात्रामा सिर्जना हुन सकेको छैन। सेवा क्षेत्रको विस्तार त भयो, तर त्यसमा चाहिँ अब रोजगारीहरू कति उत्पादन गर्छ भन्ने त प्रश्न नै हुन्छ। सेवा क्षेत्रको विस्तार खास गरी व्यापार, आवास, सार्वजनिक प्रशासन, परम्परागत वित्तीय सेवामा केन्द्रित छ। उच्च मूल्य अभिवृद्धि गर्ने सूचना प्रविधि जस्ता कुराहरू, ज्ञानमा आधारित सेवा र नवप्रवर्तनात्मक सेवा क्षेत्रको विकास र विस्तार अपेक्षाकृत कमजोर छ। कृत्रिम बौद्धिकता, रोबोटिक्स, डाटा सेन्टर, डिजिटल प्रविधि लगायतका आधुनिक सेवा क्षेत्रको विस्तार गरी सिपयुक्त रोजगारी सहित प्रतिस्पर्धी अर्थतन्त्र निर्माण गर्नुपर्नेछ भन्ने छ। अनि अब स्वदेशमा रोजगारीका अवसर सीमित हुँदा वैदेशिक रोजगारी माथिको निर्भरता बढ्दो छ, अझ बढ्ने नै छ यो केही समय। चौथो, नेपाली जीवनस्तर सर्वेक्षण अनुसार नेपालमा बेरोजगारी 12.6% रहेको छ। अब हामी 11% हुन्थ्यो, अब हामीले फोर्थ लिभिङ स्ट्यान्डर्ड सर्वे अनुसार चाहिँ 12.6% छ भन्नुपर्ने छ। मुलुकभित्र मर्यादित रोजगारीको अवसर सिर्जना नहुँदा वैदेशिक रोजगारीमा निर्भरता बढेको छ। विगत एक दशकको अवधिमा वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिने नेपाली कामदारहरूको सङ्ख्या वार्षिक औसत 28.6%ले वृद्धि भएको छ। आर्थिक वर्ष 2081-82मा वैदेशिक रोजगारीमा जान नयाँ श्रम स्वीकृति 5,06,000 र पुनः श्रम स्वीकृति 3,33,000 गरी जम्मा 8,39,000 नेपाली कामदारले श्रम स्वीकृति लिएका छन्। चालु आर्थिक वर्षको चैत्र 12सम्मको नयाँ श्रम स्वीकृति 2,83,000 र पुनः श्रम स्वीकृति यति लिएका छन् भन्ने कुराहरू चाहिँ छ। यो चाहिँ स्वदेशी रोजगारीको अवसरमा अब तपाईँको नेपालमै रोजगारीको अवसर नहुँदा यी सबै समस्याहरू छन् भन्ने कुरा हो, होइन। अनि आर्थिक रूपान्तरणका लागि जलविद्युत, वन र खनिज स्रोतहरू प्रमुख आधार भए पनि यिनको उपेक्षित उपयोग गरी समृद्धि र आत्मनिर्भरतासँग जोड्न सकिएको छैन भन्ने छ, होइन? अब जलविद्युत क्षेत्रमा 83,000 मेगावाटको सम्भावना भनेर भन्छौँ हामी। त्यसमध्ये 4105 मेगावाट मात्र अहिलेसम्म 2082 फागुनसम्म उत्पादन गर्न सकेका छौँ। 99% जनसङ्ख्यामा विद्युत पहुँचार विस्तार हुन, मतलब हाम्रो जति पपुलेसन छ, जति चाहिँ हाउस होल्ड छन्, तिनीहरूको 99%मा चाहिँ बिजुली पुगिसकेको छ, बाँकी एकमा चाहिँ बाँकी छ भन्ने कुरा हो। अनि मुलुकको करिब 46% भूभाग ओगटेको, हेर्नुहोस् त, हाम्रो 39%, 40भन्दा कम थियो कि, त्यो बढेर 46% पुगिसक्यो। 46% भूभाग ओगटेको वन क्षेत्रबाट अर्बौँको आम्दानी गर्ने क्षमता त छ, तर हामी काठहरू विदेशबाट भित्र्याइरहेका हुन्छौँ। आम्दानी गर्ने क्षमता भए तापनि वैज्ञानिक व्यवस्थापनको अभावमा आर्थिक वर्ष 82-83को पहिल्यै 8 महिनामा 3 अर्ब 10 करोड बराबरको काठ र फर्निचर। आमामामा, कस्तो डाटा हेर्नुहोस् त तपाईँ, डिबेट गर्नको लागि राम्रो डाटा आउन सक्छ। हाम्रो टोटल चाहिँ भूभाग छ जुन क्षेत्र, त्यसको 46% चाहिँ हाम्रो वन छ। जुन डेटा नै हेर्ने हो भने पनि मलाई पनि त्यो 38-39% छ भन्ने याद थियो, त्योबाट 46% पुगेको छ। तर हामीले यो चलिरहेको आर्थिक वर्षको 8 महिनामा नै 3 अर्ब 10 करोड बराबरको चाहिँ काठ र फर्निचर चाहिँ आयात गरिरहेका छौँ। खनिज क्षेत्रतर्फ पनि फलाम र चुनढुङ्गाको प्रचुर भण्डार भए तापनि यस्ता खानीहरूको व्यावसायिक उत्खनन हुन सकेको छैन। अत आधुनिक प्रविधि, नीतिगत सरलीकरण र वातावरणीय सन्तुलन कायम गर्दै यी प्राकृतिक स्रोतको दिगो उपयोगतर्फ मुलुकलाई आर्थिक रूपमा स्वावलम्बी बनाउनु नै आजको कार्यभार हो। अब पर्यटनको कुरा पनि त्यस्तै छ। पर्यटनको प्रचुर सम्भावना छ भन्छौँ हामी। पर्यटनको प्रचुर सम्भावना र पूर्वाधार विकास हुँदै गए पनि 12 महिनाको गन्तव्य चाहिँ बनाउनु पर्नेछ, बन्न सकेको छैन। नेपाल आर्थिक समृद्धिको बलियो आधार मानिएको पर्यटन क्षेत्र अतुलनीय प्राकृतिक सौन्दर्य, सांस्कृतिक सम्पदाका कारण विश्वकै प्रमुख गन्तव्य मध्ये पर्दछ। त्यो त स्वाभाविक हो, माउन्ट एभरेस्ट यहीँ छ। तपाईँका कतिवटा मध्ये सातवटा, आठवटा मध्ये सातवटा चाहिँ हाम्रै देशमा छन् भनेर भन्छन्, होइन? अनि सन् 2025मा करिब 11,58,000 विदेशी पर्यटन आगमन र औसत बसाइ 16.34 दिन पुग्नुले यस क्षेत्रमा उत्साहजनक सुधारको सङ्केत चाहिँ गर्दछ। किनभने यो कोरोनाको बेलामा त घटेर एकदमै कम पुगेका छन् नि त, त्यसपछि बढेर फेरि 2025मा 11,58,000 पुगेका रहेछन्। मान्छेहरू औसतमा 16 दिन, 16-17 दिन बस्दा पनि रहेछन्। बढ्दो पर्यटकीय चापलाई मध्यनजर गर्दै होटल पूर्वाधारको विस्तार पनि भएको छ। हाल नेपालमा 222 तारे होटल पनि बनिसकेका रहेछन्, होइन? 222 तारे होटल। पर्यटकीय स्तरका कुल 1600 भन्दा बढी होटल सञ्चालनमा छन्, जसको दैनिक क्षमता 64,000 शय्याभन्दा बढी रहेको छ अरे। हेर्नुहोस्, हाम्रो देशमा दिनकै 64,000 आयो भने पनि बस्नलाई अहिले समस्या नरहेछ। यद्यपि कमजोर हवाई तथा सडक पूर्वाधार, नयाँ निर्माण भएका अन्तर्राष्ट्रिय विमानस्थलहरूको क्षमता अनुसार सञ्चालन हुन नसकेको अवस्था, राष्ट्रिय ध्वजावाहकको कमजोर सेवाको कारण यस क्षेत्रको पूर्ण क्षमता उपयोग हुन सकेको छैन। गुणस्तरीय पर्यटक भित्र्याउन हवाई आबद्धता तथा पूर्वाधारमा सुधार र डिजिटल बजार व्यवस्थापन मार्फत नेपाललाई बाह्रै महिना घुम्न मिल्ने सुरक्षित र आकर्षक गन्तव्यको रूपमा स्थापित गर्नुपर्नेछ। साथै गैर आवासीय नेपालीहरूको सञ्जाल प्रयोग गरेर समेत पर्यटन क्षेत्र प्रवर्धन गर्नुपर्ने पनि यहाँनिर चुनौती छ र अवसर पनि छ भन्ने कुरा चाहिँ हो। अब हामी यही प्लेलिस्टको अर्को भिडियोमा चाहिँ बाँकीको बारेमा कुरा गर्नेछु। Thank you so much.